कि खुइ बुन, जतिवटा दिन्छौ म क्यास पैसा दिएर किन्छु भन्नुभएछ होइन। अनि निङ्गुरे। सो हेलो एन्ड नमस्ते, विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण मेरा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सबैजनालाई फेरि पनि आजको मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। र आशा छ तपाईँहरू सबैजना विश्वको जुनसुकै कुनामा भए तापनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। म टिकाराम राई होइन मेरो नाम, अनि म इलाम चुलाचुलीबाट भिडियो बनाइराखेको छु। अनि हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूको लागि कमेन्ट बक्स खुल्ला राखिदिएको छु, आफ्नो ठेगाना छोड्न सक्नुहुनेछ। साथै भिडियो हेरिसके पछाडि मनमा लागेको कुराहरू तपाईँहरूले कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ है त। अनि असार पनि आइसक्यो लगभग लगभग होइन। आज त हाम्रो त होइन सब्जी सकेको थियो, अनि निङ्रे भन्छ क्या निङ्रे, अनि खोज्न गएको जङ्गल आमामामा पानीले कुटेर, पानी झरीले कुटेर हामी 3-4 जना गएको थियौँ, लास्टै गाह्रो बनायो। अनि हेर्नु न तपाईँहरूले गाउँ हेर्नु त, यी पानी जम्मिएर होइन पुरै पानी जम्म भएको छ क्या यता चाहिँ। हुनु पनि सिजनै हो होइन, अहिले अलिकति असारभन्दा थोरै अगाडि पानी पर्दैन यस्तरी जम्मा भयो, पछि धान रोप्ने बेलामा चाहिँ पर्ने हो कि होइन थाहा छैन। लास्टै पानी परिरहेछ हाम्रोमा चाहिँ होइन। अब असार पनि लाग्यो नै भनौँ न होइन, अनि यो महिना सिद्धि त गयो, अनि धमाधम धान रोपाइ हुनेछ हाम्रो चाहिँ होइन। अनि धान रोपेर नखाइकन चामल किनेरै मात्र सकिँदैन नि त हामी जस्तो तल्लो स्तरको मान्छेले चाहिँ होइन। अनि आज चाहिँ हामी घरमै बसिरहेको थियौँ, अनि मकै छडाउँदै छडाउँदै भन्छौँ होइन, अनि मकैहरू यसो छडायो अनि बेच्ने पनि गर्छौँ हामी। अनि कान्छीले चाहिँ धमाधम साडी बुनिराखेको छ, मैले पनि सिक्नु पऱ्यो भनेको, हेर्नु न मौकै नमिलेर 2 दिन मात्रै साडी स्टार्ट भएको होइन, कान्छीले बुनिरहेछ। अनि आजदेखि सिकौँ भनेको फेरि चुली गइयो क्या, अनि निङ्रो सिङ्रो खोज्नु केही छैन, भोलिदेखि सिक्छु होला, म चाहिँ सिकेरै छाड्छु भनेको छु। अनि मम्मीले आज मकै छडाउँदै हुनुहुन्छ। इह हात हेर्नु न मेरो पनि छडाउँदा छडाउँदा रातै। म चाहिँ गोरु सार्न जाँदैछु, उता तल गोरु छ काँसघारीमा, गोरु सारिराखेर फेरि पनि मम्मीलाई सघाउनु पर्नेछ मैले। अनि कान्छीले अर्कै कलरको साडी बुनिराखेको छ, हजुरहरूलाई देखाउन चाहन्छु, नयाँलाई थाहा हुनसक्छ साडी के हो भनेर होइन। हामी साडीको पेसा पनि गर्छौँ नि त, अनि सो त्यही कारणले गर्दा पनि हो। पहिला पहिला चाहिँ म एकदम दामी दामी भिडियो बनाउँथेँ, एकदम खुसी पनि थिएँ नि त म त्यति बेला। अनि बुवा मम्मी साथैमा हुनुहुन्थ्यो, तर बुवा मम्मी साथमा नभएपछि मजा हुँदैन। मम्मी त साथमै हुनुहुन्छ, हल्का बिरामी हुनुहुन्छ होइन, उहाँको स्वास्थ्य ठिक छैन। अनि बिमा सिमा बनाएको छौँ। अनि मैले चाहिँ सोचेँ बिमामा भन्दा पो त पैसा भयो भने प्राइभेट हस्पिटलमा लाँदाखेरि अलिक राम्रो उपचार हुन्छ होला भन्ने मनमा चाहिँ लागेको थियो। तर अघि भन्दै हुनुहुन्थ्यो उता हाम्रो एलसीबा नानाले, होइन भाइ त्यो कडा दबाई हुन्छ, त्यस्तो कुनै कुनै मेडिकलतिर लानुभन्दा बरु बिमा भयो भने बिमाबाट पैसा पनि कम खर्च हुने, साथै राम्रै हुन्छ, नर्मल दबाई दिन्छ, अनि कडा युज गर्नु हुँदैन भन्नुभयो। त्यही कारणले भोलि मम्मीलाई हस्पिटल पनि लानुपर्ने छ। नर्मल हुनुहुन्छ, त्यति साह्रो सिरियस पनि त होइन। अनि मेरो बुवा सङ्खुवासभा हुनुहुन्छ, हाम्रो अलैँची खेती पनि छ होइन। अनि मेरो आफ्नै माटो होइन यो, अरूको छिमेकीहरूको आशा पाचामा बसिराखेको छौँ। पछि पाहाडै रिटर्न हुनुपर्छ, सङ्खुवासभा सिलिचोङ गाउँपालिका अरुण खोला चट्टै कटेर जानुपर्छ, मेरो जन्मस्थल, मेरो जहाँ घर होइन। अनि बुवा पनि भोलि आउँदै हुनुहुन्छ, त्यस पछाडि चाहिँ रमाइलो रमाइलो भिडियो ल्याउने छु। निङ्रो 3-3 दिनमा पलाउँदो रहेछ, मलाई त थाहा थिएन, मम्मीले भन्दै हुनुहुन्छ। अब यस्तो हो, आज ल्याइहाल्यो, 2 दिन त अवश्य पनि जान्छ होइन, 3 दिन त थाम्दैन नै होला सिधै भन्नै पर्दाखेरि।
3 दिन 3 दिनमा।
सिधै
3 दिनमा ठिक्क ठिक हुन्छ।
यत्तिको लामो हुन्छ अरे 3 दिनमा कान्छी, हुँदैन क्या, जे भने नि यति लामो चाहिँ 3 दिनमा हुँदै हुँदैन।
4 दिनमा हामी गएको, त्यतिखेर हुर्की गएको थियो, त्यो सबै फुके।
त्यसो भए 3 दिनमा जाँदा हुने रहेछ त नि।
सम्झिसक्नु न, 3 4 3 दिन 3 दिनमा यस्तो कोकोमा होइन,
यत्तिकै लामो चाहिँ हुँदैन नै, सिधै भन्छु, हुन्छ भने यत्तिको हुन्छ होला।
3 दिनमा ठिक्कै, 4 दिनमा फुकिन्छ यसरी फुक्क।
निङ्रो पनि दुई खालको हुन्छ नि त,
निङ्रो खोजेर टिको
निङ्रो पनि
3 दिन 3 दिनमा ठिक्क सम्झिले भन्छ हौ।
कुखुरा चाहिँ बिचरा।
3 दिनमा चाहिँ खै पताइन।
4 दिनमा
अस्ति पदम दाजुको आमाहरूले खोजेको कति दिन भयो, 6 दिन जति भइसक्यो नि। र अनि हामी गएको त्यही ठाउँमा खोजेको होला।
त्यही त हुर्किएको भए त ल
कान्छी तेल कम्तीमा पकाऊ है, अघि त तेलमा तैरिरहेको थियो त नि।
मैले
फ्राई फ्राई हो त के भनेको।
मैले
तिनीहरू पनि आउँछ होला, ठुलो भाँडामा भात पकाउनु पर्थ्यो। फाइनली हाम्रो मकै छडाइमा हामी आइसकेका छौँ। सट्टसँगले यहाँ केलाउँदै हुनुहुन्छ मम्मीले सट्टसँगले। अनि कान्छी छोडेर आएको तिमीले साडी? पानी परेको बेला यसरी मकै रातो रातो, पहिला पाहाडमा हुँदाखेरि त खाएको, अलिअलि याद छ हौ मलाई मामा त्यो पाहाडमा पकाएको कि। तिमीलाई त थाहा छैन कान्छी, मैले साँच्ची गफ गरेको होइन कि। यस्तो भाँडामा सुरुमा मकैको भात हुन्थ्यो, ए मकैको चामल।
मान्छेको
सोध्नु है, यहाँ आमा यहीँ हुनुहुन्छ, कान्छीले सोद्धा हुन्छ कि सुरुमा मकैको भात पकाउँदाखेरि
छ अझै बुहारी मकैको भात खुवाएको छँदैन।
बुहारी
को छत अझै याद आउँदैछ मेरो आँखामा झल्झल।
पहिला हौ म आउँदा।
साँच्चीकै
मिसा मिसामा
साँच्चीकै अरे।
तिमीलाई
बेलुका तपाईँलाई थाहा थियो त नि।
किन छाडी कता कता
आमामामा
मिसल मिसल
जेठालाई हो कि मकै उयो हो कोदो धान चाहिँ रोप्नु छ कि छैन। ओहो यसरी पानी परिहाल्यो भने त पछि असना पऱ्यो भने त बिजोक हुन्छु अरे। भोलि खेताला बोलाएको छ है साँच्ची मामा हो हाम्रो मन्जितालाई गोरु तान्नु।
अघि तेलै गएन थियो।
अघि ऊ यहाँबाट कुदाएको रहेछ जेठालाई गोरुले, ऊ यहाँ झलस्सै देखेको पो त मैले आमालाई भन्दाखेरि भनिनँ, त्यहाँ जेठाउँदै थिएन।
हामी त बिमामा जाउँ ल।
को को म बाइक भेनालाई भनेको त जान्थ्यो होला। अरे सिमितरेले बाइकमा आमालाई हस्पिटल लान्छु भनेको थियो अरे त्यति बेला।
आयो।
के
ल बाइक कुदाउँछु भन्दा हाँस्छ नि।
के
सेटो सेटो
मैले नमानेको को त।
मैले के भने त म आफै हाँस उठेको।
त्यो त बुझेँ मैले बुझेँ। मितरेले चाहिँ आमालाई बाइकमा लान्छु भनेको थियो अरे, आमाले भन्नुभयो अरे। आमाले के भन्नु अरे थाहा छ, कहिले नकुदाएकोमा चढ्दिनँ भनेर। त्यही भएर मितरे रिसाउँदै थियो त्यही कुरामा चाहिँ।
कुदाउनु त
मिनेसले त कुदाउनुहुन्छ होला।
त्यही त मितरेले कुदाउँथ्यो अरे, आमाले नै मानेन अरे क्या, नत्र भने मितरेले अस्ति नै बिमामा लगिहाल्थ्यो अरे क्या आमालाई।
कहिले नकुदाएको बाइकमा कालेको बाइकमा आउँछु भनेको थिएँ त
अनि कालेको जसको मितरे त कुदाउँछ त, पहिल्यै सिकेको त।
होइन घरमै होला त भाइ।
उमेशको त बाइक घरमै छ त। त्यही हेर न हाँसेको।
हुने अलिकति कुरा लाउनु नि अनि।
होइन मितरीले नै भनेको, आमाले नै भनेको।
बाइक
मितरीले बाइकमा आएको थियो अरे आमालाई हस्पिटल लानुलाई, अनि कहिले नकुदाएकोमा म चढ्दिनँ भनेर आमा डराएर क्यान्सल गरिदिएको अरे क्या।
कालेको बाइकमा आउँछु
आमा चाहिँ कालेको बाइक।
भनेकै हो नि त, अनि
अन्त कालेको
आमाले नै भनेको हो क्या,
उमेशको बाइकमा
मितरेले कुदाउँछ भन्दाखेरि।
कहिले नकुदाएकोले कहाँ अस्ति
कहिले नकुदाले त गाह्रो भइहाल्छ नि।
डर लाग्छ हुन त। अस्ति विश्वासको म त सानो डर लाग्छ। सुमी
विश्वास इलेक्ट्रोको त नयाँ छ नि त्यसो भए।
चौकदेखि आएको
अटोमा जानुपर्छ हौ पैसा भयो भने।
त्यहीँ त हो नि हामी सोमतीको जस्तो छ।
कहाँनिर चाहिँ रहेछ हौ, म त चिन्दैन त्यो
त्यो राजुको
राजुको घर छ नि,
राजुको त्यो।
घरमाथि।
त्यहीँ त हो नि।
त्यसो भए त अनि ए साइकल साथी जेठाको माग्नु, साइकलमा जाने नि जे होस्।
अनि वरपरको अब दबाईहरू गर्नुपर्छ। मेरो त तर नामसारी गर्नु पर्दैन कहिले, हामीले नि नामसारी गर्नु पर्छ।
ल ल ल साइकल माग्नु साइकल। यो हात दुखे पछाडि चाहिँ यसरी गरिन्छ। यो सुरुमा यसरी खुकुरीले गरेपछि चाहिँ यसरी जान्छ क्या, यो ट्याक्र्याक ट्याक्र्याक। आज पानी परेको दिन कस्तो ब्लर हान्छ यार मेरो त। पानी परेको दिन बाहिर निस्किनु नमिल्ने, भर्खर पानी रोक्यो। फ्यामिली फ्यामिली मिलेर खोइ। ओहो यो अघि मैले भनेको थिएँ हजुरहरूलाई साँच्ची भिडियो स्टार्ट गर्दै, आज यो यसलाई गक्लेटो भन्दैन नि कान्छी।
घक्लेटो भन्नु पनि नहुने।
मैले साँच्ची मामा अस्ति भिडियोमा कि घक्लेटो भनेछु कि खै कहाँको दिदीले, एकजना दिदीले कमेन्टमा यसो भन्नुभयो, भाइ घक्लेटो होइन नि गक्लेटो भनेर भन्नु। हामीले चाहिँ घक्लेटो भन्छौँ राईहरूले, हामी कुलुङ हो नि त, अनि हामीले चाहिँ घक्लेटो, तर खास ग रहेछ क्या, गक्लेटो अरे कमेन्टमा आउनुभएको थियो होइन, गक्लेटो,
ला सबै झरेछ नि त नि।
गक्लेटो।
गक्लेटो चाहिँ अरे क्या गक्लेटो। अनि यो चाहिँ गक्लेटो होइन, यो चाहिँ निङ्ग्रो। आज यो निङ्ग्रो खोज्नु जाँदाखेरि यस्तो गाह्रो भयो होइन, निङ्गुरे लास्टै राम्रो राम्रो हामी चाहिँ ल्याएको थियौँ। अनि हाम्रो सोल्टीले पनि हजुर
तेल
मैले त्यो बजारतिर हौ विराटनगरबाट आउँदाखेरि त्यो बाटोमा त्यो निङ्ग्रो यति यति झ्यालमा बसमा ल्याउँछ नि, राम्रो लाग्छ। भयो भयो भयो, भोलि पनि राख्नुपर्छ, यत्रो छ
कान्छी अब भएको
अँ छैन अझै।
होइन नि, यतिको त
हुन्छ हौ, पुग्छ हौ, आलुसँग मिसाएर पकाउनुपर्छ क्या।
होइन।
अनि केसँग मिसाउन आँटेको,
त्यत्तिकै त्यत्तिकै छ त टन्नु।
भोलि राख्नुपर्छ क्या।
छ त त्यत्रो ल्याएको भएन।
तेल धेरै कि कान्छी हालेर उयो भएन।
मैले पो त त्यो तेल बोरी लगाएको।
यो चाहिँ अर्ग्यानिक हो होइन, एकदम मिठो हुन्छ। आहा मकै छडाइ भइ नै राखेको छ होइन। अनि कान्छीले साडी चाहिँ यस्तो बुनिराखेको छ है हजुरहरू, सट्ट यस्तो खालको बुनिरहेछ कान्छीले साडी चाहिँ होइन। यो चाहिँ अर्डरमा बुन्नु लागेको, अस्तिको साडीमा चाहिँ यो थिएन होइन, यो कलर थिएन। अनि त्यहाँ दिदीले भन्नुभयो अरे यो तिनवटा मिक्स गरेर साडी बुन्नु, सादा साडी खुइ कि खुइ बुन, जतिवटा दिन्छौ म क्यास पैसा दिएर किन्छु भन्नुभएछ होइन। अनि दमकको दिदी हुनुहुन्छ, अनि त्यो कुरामा एकदम खुसी छु, म पनि सिक्नु पऱ्यो भनेको। हेर्नु न आज निङ्ग्रो खोजाइ सब्जी सकेपछि गाउँठाउँमा त्यस्तै हो होइन। अनि सब्जी महँगो छ, त्यही कारणले म चाहिँ गएँ। भर्खर सुरु भएको छ कान्छीको चाहिँ, यही कति पनि भएको छैन। यो यति बुङ्ग भएको भए त साडी 5-6वटा हुन्थ्यो होइन, तर अहिले छैन। अनि ठिक छ, यस्तो भइरहेछ। कान्छीले साडी चाहिँ यस्तो बुनिरहेको छ। यतापट्टि चाहिँ सादा छ है, यो कलर खै कुन कलर भन्नु भन्नु, यो यतापट्टि यस्तो साडी बुनिरहेछ कान्छीले चाहिँ सट्टसँगले। हेरौँ, आइया पानी परेर नि बाबा मकै छ त औला। खोयाबाट पनि यसो दाउरा भइहाल्छ, फाइदै फाइदा पो छ त। एक कुरो मकै पनि हुने, साथै खयाको यसरी।
खोया बन्ने त।
पहिला कान्छी पाहाडमा हो आमाहरूले खालि यसरी खोयाबाट सङ्खुवाछ पाहाडमा, यो पारी याङ्दैन।
पहाडमा खोयाले खालि भात पकाए, रक्सी पकाए खोयाले, इस्कुस पकाए खोयाले, कुस्ताकारी पकाए खोयाले, चारो पकाए खोयाले, रक्सी।
पाहाडमा खोयाले हुन्थ्यो अरे क्या,
सबै टाँसिएको।
खोयाले हुन्थ्यो अरे। गाउँ त पानी परेर हेर्न कस्तो देखेको छ है, सुइँ यो डाँडा डुल्की झाम्का झुम्की आम्मामामा लास्टै राम्रो देखिएको छ क्या। यो डाँडाहरू चाहिँ राम्रो देखिएको छ, पानी परेको छ। अब यति खेत छ होइन, सुर्रो यति सबै रोपिसके पछाडिको आनन्द मजै आउँछ। यहाँ पोलमा पोल उब्ना कस्तो राम्रो रहेछ क्या, भिडियोबाट चेकिङ गर्ने हो क्या केटा। किचन त उडी लानु त हौ आम्मा हो, उडाइ लान्छ होला हौ। यहाँ ऊ भाइलाई भनेको कस्तो यस्तो क्या राम्रो आउँछ पोज, भरे स्क्रिनसट हान्दा भइगयो त अनि। कस्तो अक्कल गाडी कुरो गर्छ है यो केटो त। हा घाम हौ उहाँ माथि कस्तो दामी, ए घाम डुब्यो अन्त बादल कस्तो राम्रो। अहिले त 7:44 भइसकेछ, 7 बजी पनि रातै पर्दैन हेर्नु त ल नि उज्यालो आम्मामा। सो हजुरहरू होइन, अन्त आज पानी परेर मकै छडाइ पनि यसो थोरै थोरै भयो। अब चाहिँ हेर्नु न रात पनि पऱ्यो धुम्म। अब गोरु ल्याउने बेला भयो, काँसघारीमा छ, ल्याएर चाहिँ उता गुवालीमा राख्नुपर्ने हुन्छ हामीले। कुखुरा हेर्नु न रमाइलो छ है तँलाई। आहा घाम डुबिहालेको छ, मस्ती गर, भण्डारीलाई यहाँ पार्छ थाहा पाउँछ अनि। सो त्यही हो हजुरहरू। अनि ओहो हेर्नु त, आहा कति मजाले कुलो गइरहेछ भने एकदम रमाइलो हुन्छ। त्यस लाइट बालेर भिडियो पनि बनाइराखेको छु। अन्त त्यही हो हजुरहरू। अनि पानी परिरहेछ, अनि सिजन पनि हो, धान रोप्ने बेला आयो, एकदम मजाको दिन आएको छ। अनि हजुरहरूलाई thank you so much भन्न चाहन्छु, जतिजनाले आफ्नो अमूल्य समय दिएर म जस्तो मान्छेको भिडियो हेरिदिनु भयो। पानी परेको दिन आज घरमै दिन बिताइयो, अनि परिवारसँग होइन रमाइलो भयो, रमाइलो साथ दिन बित्यो। जुन जुन ठाउँबाट हेर्नुभयो thank you so much. अनि आफ्नो अमूल्य समय दिएर हेर्नुभएकोमा साथै मनमा लागेको कुराहरू हजुरहरूले भन्नु सक्नुहुनेछ। कमेन्ट बक्स खुल्ला रहेको छ हजुरहरूको लागि, कमेन्ट बक्स खुल्ला राखिदिएको छु। अनि मनमा लागेको कुराहरू छोड्नु सक्नुहुनेछ, तपाईँहरूको कमेन्ट पढेर म रिप्लाई दिनेछु। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुरहरूसँग भोलिको भ्लगमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ के भन्न चाहन्छु भने, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनु। हेर्नु न लाइट पनि गयो, चार्ज 15%देखि चाहिँ मेरो लाइट अफ हुन्छ क्या, अनि 16% थियो, 15 भयो होला, सायद कालो भयो होला है। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। जतिजनाले हेर्नुभयो thank you, खुसी रहनु होला। भोलिको भ्लगमा भेटौँ। पानी परिरहेको छ, ह्याप्पी असार पनि भनौँ है त, असार आउँदैछ। आजलाई बिदा हुन चाहन्छु, बाई बाई।